हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको युनिट 3 न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसनबाट चाहिँ न्युमेरिकल डिफ्रेन्सिएसनको चाहिँ हामी न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। आज चाहिँ हामी पार्ट 2मा छौँ है त। पार्ट 1 हामीले यहाँभन्दा अगाडि गरिसकेको छौँ, त्यसमा चाहिँ हामीले दुई तिनवटा न्युमेरिकलहरू गरिसकेको छौँ र त्यो पार्ट 1मा चाहिँ differentiation for equally spaced data पोइन्टको लागि न्युमेरिकल गरेको थियौँ भने आजको पार्ट 2मा चाहिँ हामी differentiation for unequally spaced data पोइन्टको लागि न्युमेरिकल सोल्भ गर्छौँ है त। इक्वली स्पेस्ड भनेको तपाईँले दिएको डाटा पोइन्टको जुन इन्टरभल हुन्छ त्यो इन्टरभल चाहिँ सेम हुन्थ्यो है। जस्तै एक्सको भ्यालु 2, 4, 6, 8 अथवा 5, 10, 15 यसरी दिएको थियो भने इक्वली स्पेस डाटा पोइन्ट भन्थ्यौँ त्यसलाई। त्यसलाई सोल्भ गर्नुको लागि हामीले न्युटनको फरवर्ड र ब्याकवर्ड डिफ्रेन्सिएसन मेथडबाट गरेको थियौँ। जहिले पनि इक्वली स्पेस डाटा पोइन्ट छ भने न्युटनको फरवर्ड र ब्याकवर्डबाट गर्छौँ। अब आजको चाहिँ हाम्रो differentiation for unequally spaced data point छ भने चाहिँ न्युटनको चाहिँ डिभाइडेड डिफरेन्सबाट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ फरवर्ड र ब्याकवर्डले काम गर्दैन है त। त्यसमा चाहिँ अब फर्मुला नै फरक भइदिन्छ है। अब हाम्रो के छ त, आज पार्ट 2मा छु। पार्ट 2मा तपाईँले मसँगै यही फ्लोमा जानुभयो भने न्युमेरिकल मेथडमा तपाईँले ए ल्याउनको लागि कसैले पनि रोक्दैन क्या है। एकदम इजी तरिकाले पढ्छौँ, सबै एउटा पनि नछुटाएर गर्छौँ। इक्जाममा सोधेको प्रोब्लमहरू, अरू आउन सक्ने प्रोब्लमहरू, सबै प्रोब्लमहरू सोल्भ गर्छौँ। यति तपाईँले गर्नुभएको छ भने पुग्छ क्या है। 90 मजाले आउँछ, 90 भनेपछि ए आउँछ है त। Differentiation for unequally spaced data पोइन्टको लागि त्यो भनेको के हो त, इक्वली स्पेस छैन भन्नुको जस्तै एउटा प्रोब्लम हेर्छौँ अहिले, यो र यसको डिफ्रेन्स जति छ, यसको र यसको डिफ्रेन्स अथवा यसको र यसको डिफ्रेन्स त्यति छैन क्या। कुनै दुईवटा त मिल्न सक्छ, जस्तै यसको र यसको डिफ्रेन्स जति छ, यसको र यसको डिफ्रेन्स त मिल्न सक्छ होइन, कुनैमा क्या मिल्न सक्छ, तर सबै मिल्नु पऱ्यो नि त इक्वली भनिसकेपछि। कुनै पनि मिलेन भने त्यो अनइक्वली भयो क्या है। जस्तै हेरौँ त अहिले h1 is equal to h2 is equal to h3 छैन है। अब h4 फेरि हुनसक्छ है। यसरी कुनै एउटा छैन भने सक्यो क्या, त्यति बुझ्दा पुग्यो। अब यसको लागि के गर्ने, first find the polynomial p of x using only interpolation formula which is the function of f of x। अब यो पी अफ एक्स निकाल्ने क्या, पी अफ एक्स भनेको वाइ निकाल्ने हो। वाइ निकालिसकेपछि डिवाई बाई डिएक्स निकाल्न हामीलाई कसैले पनि रोक्दैन। त्यही डिवाई बाई डिएक्स वाइ कसरी निकाल्ने भन्ने हो क्या है। ल यहाँभन्दा अगाडि हामीले डाइरेक्ट के गरेको थियौँ, फरवर्ड र ब्याकवर्डबाट डाइरेक्ट डिवाई बाई डिएक्स निकाल्थ्यौँ, हो कि होइन? डिवाई बाई डिएक्स डाइरेक्ट निकाल्थ्यौँ। एउटा म सर तपाईँले देखाइहाल्छु, हेर्नु त। यहाँभन्दा अगाडि हामीले के गरेको थियौँ भन्दाखेरिमा जस्तै यो फरवर्ड ब्याकवर्डबाट गर्दाखेरि डाइरेक्ट डिवाई बाई डिएक्सको फर्मुला हुन्थ्यो कि, यति लामो फर्मुला हुन्थ्यो, यो याद गर्थ्यौँ, यो फर्मुलामा राख्थ्यौँ होइन, डाइरेक्ट डिवाई बाई डिएक्स आउँथ्यो। अब डाइरेक्ट डिवाई बाई डिएक्स होइन, पहिला पी अफ एक्स अथवा एफ अफ एक्स अथवा हाम्रो वाइ आउँछ। वाइ आइसकेपछि अब त्यसलाई विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गर्न केही पनि गाह्रो हुँदैन है। के को फर्ममा आउँछ, एक्सको फर्ममा आउँछ क्या है त। ल difference then differentiate at the given value of x, त्यसपछि चाहिँ डिफ्रेन्सिएसन गर्न कुनै पनि गाह्रो छैन। एकदम इजी न्युमेरिकल गर्छौँ पहिला, यसपछि चाहिँ हामी इक्जाममा सोधेको न्युमेरिकल गर्छौँ है त। पहिला चाहिँ एउटा इक्जाममा सोधेको चाहिँ हामी यसपछि हेर्छौँ। यो एउटा पहिला चाहिँ हामी इजी हेरौँ क्या, एउटा पहिला सजिलो बुझिसकेपछि त्यसपछि चाहिँ हामी गाह्रोमा छिर्छौँ है त। क्वेसन एउटा बुझेपछि अरू त सबै एउटै हुन्छ क्या, यसमा धेरै घुमाएर सोध्ने खालको त हुँदैन, तर पनि कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो नि त होइन। Given the data table as below भनेर हामीलाई एक्सको भ्यालु दिएको छ र करस्पोन्डिङ एफ अफ एक्स अथवा वाइको भ्यालु दिएको छ, चारवटा डाटा पोइन्ट छ। र सबैभन्दा पहिला हेरौँ, फाइन्ड क्वेसनले सोधेको चाहिँ find first and second differentiation at x बराबर 1.5 र एक्स बराबर 2 भनेको एउटा भ्यालु निकालिसकेपछि अर्कोमा समस्या छैन। पहिला एउटा बुझौँ, फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल भनेको छ होइन। अब थर्ड सोध्यो भने हामीलाई समस्या छैन, यसमा फर्मुला याद गर्नुपर्ने खालको केही छँदै छैन। डेरिभेटिभ निकाल्नको लागि वाइ निकाल्छौँ, वाइ निकालिसकेपछि त्यसपछि जतिसुकै डेरिभेटिभ सोध त्यसको डेरिभेटिभ गर्दै जान्छौँ होइन। अब यहाँभन्दा अगाडि त हेर्नु त, फर्स्टको लागि एउटा फर्मुला थियो यति लामो, सेकेन्डको लागि अर्को थियो, थर्डको लागि यत्रो थियो होइन। फर्मुला याद गर्नु पर्थ्यो नि त। यसमा you don't need to remind formula है, फर्मुलै छैन नि त होइन। अब एउटा फर्मुला त छ होइन, तर त्यो डिवाई बाई डिएक्स निकाल्ने फर्मुला चाहिँ छैन भन्न खोजेको हो कि, वाइ निकाल्ने फर्मुला चाहिँ छ। ल अब यदि सोधिसकेपछि युजिङ न्युटन्स डिभाइडेड फर्मुला, न्युटन्सको डिभाइडेड अझ डिभाइडेड डिफ्रेन्स फर्मुला भन्दा पनि हुन्छ यसलाई होइन। यो फर्मुला याद गर्नुपर्ने हुन्छ, फर्मुला याद गर्नु पर्दैन क्या यसको पनि। एउटा टेबलमा अलिकति कसरी सोल्भ गर्ने भन्ने अलिकति बुझ्यो भने सक्यो क्या, प्याटर्न बुझ्यो सक्यो है। ल यसको लागि पनि सबैभन्दा पहिला एक्सको भ्यालु एक ठाउँमा राखौँ, वाइको भ्यालु एक ठाउँमा राखौँ, एक एक लाइन छोडेर राख्ने। अब first divided difference, second divided difference, त्यसपछि थर्ड डिभाइडेड डिफ्रेन्स है, फर्स्ट सेकेन्ड थर्ड। अब यहाँ तपाईँले फोर्थ लेख्नुहुन्छ, तपाईँलाई कन्फ्युज भयो भने कतिसम्म लेख्ने भने त कहिलेकाहीँ कन्फ्युज हुनसक्छ नि। ल फोर्थ डिभाइडेड डिफरेन्स पनि लेखिदिनुहोस्, त्यसमा आउँछ कि आउँदैन भन्ने आफै थाहा हुन्छ। त्यसपछि त्यो टेबल रो कोलुम अथवा रो त्यो आफै क्यान्सल आउट हुन्छ है। ल हेर्नु त, एक्सको भ्यालु लेखौँ पहिला। एक्सको भ्यालु दिएको छ, चारवटा छ नि त, त्यही भएर चारवटा छ भने थर्डसम्म जान्छ क्या, यति बुझे पुग्यो होइन। यदि चारवटा छ भने हाम्रो उसमा न्युटनको फरवर्ड ब्याकवर्डमा कति जान्थ्यो? पावरमा चारवटा छ भने पावरमा थ्रीसम्म जान्थ्यो। त्यसै गरी त हो नि होइन जाने। ल अब यसको यो फर्मुला यो भ्यालु लेख्नुहोस्, यो भ्यालु एक साइडमा लेख्नुहोस् होइन। यता लेखिसकेपछि अब डिभाइडेड डिफरेन्स भनेको के हो भन्ने कुरा बुझौँ है त। फर्स्ट डिभाइडेड डिफरेन्स भनेको चाहिँ अब न्युटनको डिफरेन्समा चाहिँ के हुन्थ्यो? फरवर्ड डिफरेन्समा योबाट यो घटाउँदाखेरि यता लेख्थ्यौँ, त्यति मात्र गर्थ्यौँ क्या। योबाट यो घटाउँथ्यौँ यता लेख्थ्यौँ, योबाट यो घटाउँथ्यौँ यता लेख्थ्यौँ। तर अब डिभाइडेड डिफरेन्स पनि हो नि त, योबाट यो त घटाउने नै हो होइन। यस्तो गर्नुहोस्, माथि योबाट यो घटाउने नै हो, योबाट यो घटाउने नै हो। कति हुन्छ योबाट घटाउनु पर्ने भयो? 15 माइनस आफैमा माइनस छ भनेपछि 15 प्लस 21 भनेको 36 हुँदो रहेछ। 36 डिभाइडमा यो डिफरेन्स अब डिभाइडेड पनि हो नि त होइन। यो भनेको डिभाइडेड डिफरेन्स हो क्या, डिभाइडेड पनि छ नि त। अब डिभाइडेड के गर्ने? योबाट यो माथि घटाइहाल्यौँ, योबाट यो डिभाइडमा घटाइदिनुहोस् 1, आफैमा माइनस छ भनेपछि प्लस 2 गर्नुभयो भने ए सिधै डिभाइडमा त 2 मात्र हुने भयो नि त होइन। 1 प्लस 1 1 प्लस 1 1 1 हो नि त, 1 प्लस 1 गर्नुभयो भने 18 आयो, 18। अब सबैलाई यसरी निकाल्छौँ हेर्नु है त। त्यसपछि के गर्ने त? योबाट यो घटाउने नै हो, डिभाइडमा फेरि योबाट यो पनि घटाउने क्या, त्यति मात्र फरक हो, डिभाइडमा पनि आउँछ योबाट यो। अब योबाट यो घटाउने नै हो होइन। अब सानोबाट ठुलो घटाएछ नेगेटिभ आउने नै भइहाल्यो, डिभाइडमा योबाट यो घटाउने है त। यति बुझ्नुभयो, पहिलोको लागि त यसरी आयो। अब सेकेन्ड डिभाइडेड डिफरेन्सको लागि के हो? माथि त योबाट यो नै घटाउने हो है, माथि योबाट यो नै घटाउने हो, डिभाइडमा योबाट यो घटाउने क्या। अब सेकेन्ड डिभाइडेड हो नि त, योबाट यो घटाउने होइन। सेकेन्ड डिभाइडेडमा यो कहाँसम्म जाने भयो हेर्नु त, यो केसँग छ? योसँग लिङ्क छ, यो कोसँग लिङ्क छ? योसँग लिङ्क छ। माथिको यसको माथिको यसको तलको हेरे पुग्यो क्या है। सेकेन्ड डिभाइडेडमा योबाट यो घटाउने, डिभाइडमा योबाट यो घटाउने यता आउँछ। अनि अर्को योबाट यो घटाउनुहोस् माथि, त्यसपछि डिभाइडमा चाहिँ योबाट यो घटाउने है। फेरि पनि हेर्नुहोस्, माथि के गर्ने त? योबाट यो घटाउनुहोस् माथि होइन, -3 माइनस 18 भनेको -21, डिभाइडमा योबाट यो घटाउनुहोस्, योबाट यो घटाउँदाखेरि जोडिने भयो होइन, -21 डिभाइड बाई 3 भनेको -7। योबाट यो घटाउनुहोस् माथि, डिभाइडमा योबाट यो घटाइदिनुहोस्, यो भयो, यो आयो है। अब यसपछि थर्ड डिभाइडेडमा के गर्ने? योबाट त यो घटाउने नै हो, -3 प्लस 7 हुने भयो भनेको 4 भयो, योबाट यो घटाउने, डिभाइडेडमा यसको लिङ्क कोसँग हुन्छ? तलको लास्टसँग, योबाट यो घटाइदिनुहोस्, 4 बाई 4 1 हुन आउँछ है। थर्ड डिभाइडेड भन्यो भने थर्ड घटाइदिने कि योबाट दुईवटा छोडेर घटाउने हो, यति मात्र हो। सुरुको लागि एउटा एउटा घटाउनु, त्यसपछि दुईवटा दुईवटा छोड्थ्यौँ, त्यसपछि थर्ड छोड्ने हो क्या, त्यति हो है त। ल यसरी आउने भयो। अब त्यसपछि पी थ्री अफ एक्स निकाल्नुपर्ने हुन्छ, किनभने थर्डसम्म हुन्छ, त्यही भएर यहाँ पी थ्री अफ एक्सको लागि फर्मुला तपाईँले याद गर्नुपर्छ, यो फर्मुला याद गर्नुपर्छ। यो फर्मुला एकदम सजिलो छ, त्यस्तो कम्प्लेक्स खालको छैन है त। फर्मुला कसरी याद गर्ने? A naught plus A one x minus x naught plus A two, अब यो जस्ताको त्यस्तै हुँदै जान्छ, ए वान बढ्दै बढ्दै जान्छ, यसमा पनि अब एक्स्ट्रा बढ्दै जान्छ है। A naught A one x minus x naught जस्ताको त्यस्तै वानको टू, अनि एक्स माइनस एक्स not थियो भने एक्स माइनस एक्स वान थपियो, टूबाट थ्री भयो, अगाडिको दुईवटा जस्ताको त्यस्तै, त्यसपछि एक्सबाट एक्स माइनस एक्स थ्री हुँदै जाने भयो होइन, यसरी हुँदै जाने भयो। कतिसम्म जाने भयो त? ए थ्री ए फोर कतिसम्म जाने भयो भन्ने कुरा चाहिँ हेर्नु त। अघि मैले यहाँ फोर्थ डिभाइडेड, यदि फोर्थ डिभाइडेड डिफरेन्स राखेको भए अब केबाट के घटाउने, केही छैन नि त, त्यही भएर अब यतिसम्म मात्र हुने भयो क्या। अब सुरुकोलाई हामी ए नट भनेर भन्छौँ, त्यसपछिको लागि ए वान भनेर भन्छौँ, त्यसपछिको लागि ए टू, त्यसपछिको लागि ए थ्री भनेर भन्छौँ है, सुरुको लागि मात्र भन्छौँ है। अब यहाँ चाहिने त ए not A one सबै चाहिन्छ नि त, त्यही भएर अब कतिसम्म जाने त? ए थ्रीसम्म जाने। यहाँ ए थ्री मात्र छ भनेपछि ए थ्रीसम्मको फर्मुला भइसकेपछि सक्यो, सबै छ, भ्यालु राखिदिनुहोस् त। अब एक्स भनेको भेरिएबल हो, यो जस्ताको त्यस्तै केही नगर्नुहोस् होइन। एक्स not भनेको अब तपाईँले यहाँ दिएको हुन्छ होइन, एक्स not भनेको सुरुको एक्स not, त्यसपछि एक्स वान, त्यसपछि एक्स टू हुन्छ है। सबै भ्यालु राखिदिनु भयो भने तपाईँको एउटा इक्वेसन आउँछ क्या। अब चाहिँ यसलाई चाहिँ तपाईँले सोल्भ गर्नुपर्छ। अब यसलाई सोल्भ गर्नुभयो भने एउटा इक्वेसन आउँछ है त, एउटा इक्वेसन आउँछ, त्यो भनेको नै एफ अफ एक्सको इक्वेसन आयो। एफ अफ एक्स भनेको नै वाइ हो। हेर्नु त एफ वाइ के को टर्ममा आयो त? एक्सको टर्ममा आयो। अब why is equal to एक्सको टर्ममा आइसकेपछि अब जेसुकै सोधोस् न कसैले होइन, फर्स्ट डेरिभेटिभ निकाल, सेकेन्ड डेरिभेटिभ निकाल एट यतिमा भन्यो भने फर्स्ट डेरिभेटिभ निकाल्नुहोस्, डिवाई बाई डिएक्स हुन्छ। अब कतिमा सोधेको छ? 1.5मा सोधेको छ भने राखिदिनुहोस् एक्सको ठाउँमा 1.5 होइन, राखिदिनु, यति आउँछ। सेकेन्ड डेरिभेटिभ निकालिदिनुहोस्, यसैलाई डेरिभेटिभ गर्ने हो, आउँछ, राखिदिनुहोस् एक्सको भ्यालु 1.5 होइन, सक्यो है। यसै गरी अब तपाईँलाई अब जेसुकै सोधोस् क्या, मैले एउटा मात्र निकालेर देखाइदिएँ है। एक्सको भ्यालु 1.5 राखेँ, अब 2 राखिदिनु, यसकै ठाउँमा 2 राख्ने त हो नि होइन, dy by dx at x बराबर 2 हुँदाखेरि यसको ठाउँमा 2 राखिदिनुहोस्, आउँछ एउटा भ्यालु है त। र यो सिम्पल छ। अब एउटा इक्जाममा सोधेको न्युमेरिकल गर्छौँ, यो दुईवटा भइसकेपछि तपाईँलाई यो अनइक्वली डिफरेन्स डाटा पोइन्टको लागि पनि सक्यो अथवा होइन इक्वली नभएको। ल अब इक्जाममा हाम्रो 2024को स्प्रिङमा सोधेको एउटा न्युमेरिकल गर्छौँ। यो न्युमेरिकल गरिसकेपछि तपाईँलाई यति इनफ हुन्छ, डिफ्रेन्सिएसनबाट आउने क्वेसन तपाईँलाई मजाले पुग्छ। त्यसपछि चाहिँ हामी इन्टिग्रेसनमा जान्छौँ।
मोस्ट इम्पोर्टेन्ट टपिक्समा जान्छौँ है त। ल अब एउटा क्वेसन हेरौँ। The following data table gives the displacement x सिएममा of an object at various time t second. Find the displacement of this object at t बराबर 1.3 सेकेन्ड। के भनेको छ? डिस्प्लेसमेन्ट निकाल भनेको छ है त। डिस्प्लेसमेन्ट भनेको के हो त? एक्स, यदि टाइम 1.3 हुँदाखेरि एक्सको भ्यालु निकाल भनेको हो, यो हामी निकाल्छौँ हैन। वाइको भ्यालु निकालिसकेपछि एक्सको भ्यालु निकाल्न कुनै समस्या भएन हैन, त्यो समस्या भएन। वाइको भ्यालु भनेको नि आखिरमा जुन वाइ अथवा हामी एउटा निकाल्छौँ नि त हैन, फर्मुलाबाट पी अफ एक्स भनेर त्यहाँबाट जुन आउँछ त्यसलाई वाइ भन्छौँ, त्यो भनेको यसको एक्सप्रेसन हुन्छ। जेनरली हामी माथिको लागि एक्स तलको लागि वाइ भनेर हामी यहाँ कन्फ्युज नहौँ है। अहिले टाइमलाई टी डिस्प्लेसमेन्टलाई एक्स भनेको छ भने पनि यहाँबाट जसरी हामीले यहाँभन्दा अगाडि डिवाई बाई डिएक्स निकालेको थियौँ, अब डिएक्स बाई डिटी निकाल्छौँ क्या, त्यति हो। डिएक्स बाई डिटी भनेको नै हाम्रो अब त्यही हुन जान्छ है। र यो भ्यालुहरू दिएको छ। अनि अर्को के पनि निकाल भनेको छ भन्दाखेरिमा अल्सो भेलोसिटी एन्ड एक्सिलरेसन। अब हेरौँ त यसमा इन्डाइरेक्टली के हो, भेलोसिटी भनेको के हो? भेलोसिटी भनेको त डिएक्स बाई डिटी हो नि त, यहाँबाट हेर्ने हो भने त होइन। यो अब डिस्प्लेसमेन्ट हो भनेपछि डिस्प्लेसमेन्ट डिएक्स बाई डिटी अथवा x by t, displacement divide by time भनेको भेलोसिटी होइन नि त। अब also change velocity and acceleration, यो डिफ्रेन्स टाइमको लागि हो नि त, त्यही भएर भेलोसिटी भनेको डिएक्स बाई डिटी हुने भयो। एक्सिलरेसन भनेको के हो त? यसकै डबल डेरिभेटिभ होइन, dx square by dt square हुने भयो, d square x by dt square है त। ल त्यसरी सोधेको छ। अनि इक्वली स्पेस डाटा पनि छ कि छैन पहिला चेक गर्नु पऱ्यो। इक्वली छ भने एउटा तरिकाले गर्छौँ, अनइक्वली छ भने अर्को तरिकाले गर्ने हो क्या है। अब अनइक्वली छ भने चाहिँ के गर्छौँ? अनइक्वली छ भने हामी न्युटनको डिभाइडेड डिफरेन्सबाट काम गर्छौँ। योबाट यो घटाइदिनुहोस् एउटा आउँछ, योबाट यो घटाइदिनुहोस्, मिल्न सक्छ होइन सुरुमा। अब सबै हेर्नुहोस् न, कुनै मिलेन भने सक्यो क्या है त। ल अब मैले यहाँ के लेखिदिएको छु, x is equal to T भनेको यो एक्सलाई चाहिँ टी ट्रेड गर, एक्सलाई चाहिँ टी भन्दा पनि why trade गर भन्नुपर्ने हो होइन, किनभने डिवाई बाई डिएक्स जस्तो काम गर्छ नि त, त्यही भएर वाइ चाहिँ भनौँ न। ल अब टीको भ्यालु राखौँ पहिला होइन, यो एक्स जस्तो काम गरेर राख यसले, ए यस्तो भनेको यो पनि ठिकै छ होइन। अब हामीले यो फरक मिनिङमा यो पनि ठिक छ होइन, टी भनेको मिनिङ पनि एउटा ठिक छ, किनभने हाम्रो जेनरली के हुन्छ त, यो हामी यहाँभन्दा अगाडि सोल्भ गर्दाखेरि माथिको लागि एक्स तलको लागि वाइ भन्छौँ नि त, यो एक्स चाहिँ अहिले टीसँग छ नि त, त्यही भएर टी ट्रेड गर्दा पनि भयो। अब अहिले चाहिँ हेर्नु त यो एक्स तल दिएको छ, फेरि यो एक्सलाई फेरि यो वाइसँगै भन्यौँ नि त हामीले, त्यही भएर एक्सलाई वाइसँग ट्रिट गर्दाखेरि पनि भयो भन्न खोजेको हो क्या। है त। यो तपाईँले आफूले कसरी बुझ्ने भन्ने कुरा मात्र हो, अब दुइटैले चाहिँ फेरि एउटै भनेको हो भन्न खोजेको चाहिँ है। ल अब हेरौँ टीको भ्यालु राखौँ। अब यो छोडिदिनुहोस्, यो कन्फ्युजन भयो भने छोडिदिनुहोस् होइन, अब यहाँबाट बुझ्ने कोसिस गर्नुहोस्। एउटामा टीको भ्यालु राखिदिनुहोस् माथिको, जसलाई हामी एक्स जस्तो भन्छौँ होइन, यहाँभन्दा अगाडि चाहिँ एक्स भनेर बुझेको छौँ त्यही भएर भने हो क्या। यहाँ फेरि अर्को एक्स आएर तपाईँ कन्फ्युज हुनुभयो होला, न त्यसमा कन्फ्युज नहुनु, छोडिदिनु। अब एउटामा टीको भ्यालु अर्कोमा एक्सको भ्यालु, त्यसपछि first divided, second divided, third divided, कतिसम्म जाने, चारवटा डाटा पोइन्ट छ भने थर्ड डिभाइडेडसम्म आउँछ, यो पनि भयो। एक्सको भ्यालु राखिदिनुहोस् एक एक लाइन छोडेर, वाइको भ्यालु राखिदिनुहोस्, अथवा यो एक्स भनेको मैले टीको भ्यालु राखिदिनुहोस्, एक्सको भ्यालु राखिदिनुहोस् एक एक लाइन छोडेर। अब फर्स्ट डिभाइडेड डिफरेन्स कसरी निकाल्ने त है, यो पहिला यो निकाल्नु, त्यसपछि अरू कुरा हामी गरिहाल्छौँ। योबाट यो घटाउने, डिभाइडेडमा योबाट यो घटाउने यो आउँछ, योबाट यो घटाउनुहोस् डिभाइडेडमा योबाट यो घटाउनुहोस् यो आउँछ, योबाट यो घटाउने डिभाइडमा योबाट यो घटाउनु भयो भने यो आउँछ। त्यसपछि योबाट यो घटाउने डिभाइडेडमा योबाट यो घटाउने, योबाट यो घटाउने डिभाइडेडमा योबाट यो घटाउने यो आउँछ। अब त्यसपछि योबाट यो घटाउने डिभाइडेडमा योबाट यो घटाउने यो आउँछ है। सुरुकोलाई A naught, A one, A two, A three सुरुको सुरुको हुन्छ पोइन्टहरू, त्यसमा पनि समस्या भएन है त। यतिसम्म समस्या छैन, अगाडिको जस्ताको जस्तै कपी पेस्ट। त्यसपछि पी थ्री अफ एक्स निकाल्छौँ, फर्मुला हो, फर्मुलामा कुनै समस्या छैन, यादै गर्नुपर्ने हुन्छ। ए नटको भ्यालु थाहा छ, एक्सको भ्यालु थाहा छ, एक्सको भनेको अहिले भेरिएबल हुन्छ, एक्स नटको भ्यालु थाहा छ होइन, एक्स वानको भ्यालु सबै थाहा छ। यहाँबाट सुरुको भनेको एक्स, यो एक्स वान एक्स not भनेको चाहिँ यिनीहरू भयो कि, अब यिनीहरू चाहिँ भयो है। यो फर्मुला हो यो होइन, त्यही भएर मैले एक्सलाई टीसँग ट्रेड गर भनेर भनेको छु। जुन जुन ठाउँमा x one, x naught, x two छ नि, यो ठाउँमा चाहिँ हाम्रो फर्मुलाहरू चाहिँ यो फर्मुलाहरू छ क्या अहिले है। यो x naught, x one, x one, x two, x three, यसको ठाउँमा तपाईँले अब जहाँ जहाँ एक्स वान एक्स not छ नि त्यो भ्यालु भनेको यो हो क्या अहिले है, यो भ्यालु होइन फेरि है। यो फर्मुला अब कि त त्यही अनुसार मोडिफाई गर्नु पऱ्यो तपाईँले होइन, हामीले याद गरेको फर्मुला त यो छ नि त, त्यही भएर तपाईँले चाहिँ यसलाई पनि त्यही अनुसार ट्रेड गरेर चाहिँ अगाडि बढ्नु भनेको क्या, माइन्डमा चाहिँ राख्नु क्या, यो टी भनेको माथिको एक्स हुन्छ, तलको एक्स भनेको वाइ जस्तो हुन्छ भनेर बुझे पुग्यो क्या। अब यो एक्स नटको ठाउँमा तपाईँले तर यो यसलाई एक्स not, यसलाई एक्स टू, यसलाई एक्स थ्री यसरी भन्नुभयो भने त फेरि मिस्टेक भयो नि त, त्यही भएर यो भ्यालु राख्ने क्या।
है। ल, त्यो भ्यालु राख्नुभयो भने सबै भ्यालु थाहा छ पी थ्री अफ एक्सको लागि। अब यो तपाईँले अब भित्र अब मल्टिप्लाई यताउति गर्नुहुन्छ, यो मल्टिप्लाई गरेर मजाले यो चाहिँ राम्रोसँग सोल्भ गर्नुपर्ने हुन्छ है त। यो चाहिँ अल्जेब्रिक यो हिसाब हो होइन, यसले भित्र मल्टिप्लाई गर्ने, कतै फेरि माइनसले माइनसलाई गर्दाखेरि कतिखेर माइनसै भइदिन्छ होला। यो चाहिँ तपाईँले मजाले ध्यान दिएर गर्नुपर्छ। यो गर्दाखेरि एउटा अब सोल्युसन आउँछ यसको। यो त फेरि लेङ्थी हुन्छ नि, फेरि तपाईँले हेर्नु त फेरि तिनवटा हुन्छ, यसले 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 तिनवटा गर्दाखेरि कता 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 मिस्टेक भइसकेको हुन्छ क्या। त्यही भएर मजाले अलिकति ध्यान दिएर गर्ने कि यसलाई चाहिँ है। यसरी गर्दाखेरि अलिकति लेङ्थी हुन्छ। अनि सिधै एउटा आउँछ हाम्रो यो यस्तो खालको एउटा इक्वेसन आउँछ। यो त अब तपाईँले सोल्भ गर्नुहुन्छ है। यो फेरि अहिले सोल्भ गरेर देखाउनु भयो भने देखाउँदाखेरि अलिकति टाइम कन्ज्युमिङ हुन्छ। गर्ने तरिका त अब यो जस्ट मल्टिप्लिकेसनको काम मात्र हो होइन, प्लस माइनस गुणन भाग मात्र हो। ल, यो गर्दाखेरि एउटा आयो हाम्रो पी थ्री अफ एक्स अथवा यसलाई वाइ भनेर भन्छौँ, यसलाई इक्वेसन नम्बर 1 भन्यो। अब हामीलाई के चाहिएको छ, डिस्प्लेसमेन्ट चाहिएको छ नि त। डिस्प्लेसमेन्ट चाहिएको छ तर टाइम कति दिएको छ, 1.3 सेकेन्डमा डिस्प्लेसमेन्ट चाहिएको छ क्या है। टाइम 1.3 हुँदाखेरि चाहिँ डिस्प्लेसमेन्ट चाहिएको छ। अब 1.3 हामीले के भनेको छौँ, टाइमको भ्यालु दिएको छ। टाइम भनेको के हो, माथि टी हो कि होइन, टीको भ्यालु 1.3 दिएको छ। तर यो हाम्रो फर्मुला एक्सको टर्ममा आएको छ नि, यो एक्सको टर्ममा चाहिँ हामीले यो टीलाई एक्स जस्तो ट्रेड गरेर आएको हो क्या। यो टीलाई एक्स जस्तो त्यही भएर मैले यहाँ लेखेको हो क्या, टीलाई एक्स जस्तो ट्रेड गरेर आएको हो। त्यही भएर एक्सको ठाउँमा तपाईँले अब यो टीको भ्यालु राख्नु पऱ्यो क्या। अब तपाईँले यहाँ टी खोज्नुभयो भने त पाउँदैन नि त। कि त पहिल्यै यो फर्मुलालाई जस्तै यहाँ जहाँ जहाँ टी एक्स छ त्यसको ठाउँमा T minus T naught, T minus T one यसरी लिनु पऱ्यो। फर्मुला फेरि त्यसरी लिन अलिकति झ्याउ हुन्छ नि त, यही याद गरेर राखेको हुन्छ जेनरली। त्यही बनायो भने त सजिलो हुन्छ तपाईँलाई फेरि होइन, सजिलो चाहिँ हुन्छ किनभने फेरि अब एक्स एक्स खोजिराख्नु पर्दैन है। टीको टर्ममा लिनुभयो भने सजिलो हुन्छ। अब होइन यही फर्मुला याद गर्छु भन्नुभयो भने यो एक्सको ठाउँमा तपाईँले टीको फर्मुला चाहिँ राख्नुपर्ने हुन्छ क्या। टीको भ्यालु जहाँ जहाँ एक्स छ त्यो ठाउँमा 1.3 राखौँ, त्यसपछि why of 1.3 को भ्यालु आउँछ। 1.3 सेकेन्ड हुँदाखेरि चाहिँ तपाईँको डिस्प्लेसमेन्ट यति भयो भन्ने हुन्छ क्या है त। अब अर्को सोधेको छ क्वेसनले भेलोसिटी र एक्सिलेरेसन पनि सोधेको छ। अब भेलोसिटी सोध्नु भनेको यो वाइको भ्यालु आइसकेको छ, यसैलाई विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गरौँ नि त। विथ रेस्पेक्ट खासमा त डिएक्स बाई डिटी हो नि त होइन, डिएक्स बाई डिटी हो। यो डिस्प्लेसमेन्ट हो भने विथ रेस्पेक्ट टु टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो क्या भेलोसिटी निकाल्नको लागि। तर यो टीलाई त मैले एक्समा ट्रेड गरेको छु नि त, त्यही भएर डिवाई बाई डिएक्स निकालौँ क्या। डिवाई वाइ भनेको भेलोसिटी के भयो हाम्रो डिस्प्लेसमेन्ट जस्तो भयो, तलकोलाई डिस्प्लेसमेन्ट why जस्तो ट्रेड गऱ्यौँ अनि यसलाई एक्स जस्तो ट्रेड गऱ्यौँ टीलाई, त्यही भएर डिवाई बाई डिएक्स निकाल्छौँ क्या यो फर्ममा आएको भएको कारणले गर्दाखेरि। यदि यो टी फर्ममा आएको भए हामीले के गर्थ्यौँ भन्दाखेरिमा डिवाई बाई डिटी गर्थ्यौँ है त। ल, जे गऱ्यो भने अब डिवाई बाई डिटी नै हो आखिरमा होइन। हुन चाहिँ velocity at t is equal to 1.3 second. अब यसैलाई डेरिभेटिभ गर्ने हो, यसलाई डेरिभेटिभ गर्ने हो, यसलाई डेरिभेटिभ गर्दाखेरि यो आउँछ है, पावर अगाडि आउँछ होइन, एउटा घट्दै जाने हो, यो तपाईँले डेरिभेटिभ गर्न आइहाल्छ। अब 1.3 हुँदाखेरि एक्सको ठाउँमा राखिदिनुहोस् होइन। भन्न त मैले t is equal to 1.3 भने नि त होइन, तर टी त छैन नि त, राख्ने एक्सकै ठाउँमा राख्ने है। मैले धेरै भनिसकेँ यो होइन अघिदेखि नै, अब बुझिहाल्नु भयो होला। Velocity at t is equal to 1.3मा चाहिँ 3.56 centimeter per second आयो। अब क्वेसनले त एक्सिलेरेसन पनि भनेर सोधेको छ। एक्सिलेरेसन भनेको के हो, त्यही भेलोसिटीमा जे आएको छ त्यसैलाई फेरि एक टाइम्स डेरिभेटिभ गर्ने हो नि त होइन। यसलाई फेरि डेरिभेटिभ गरौँ, यसलाई फेरि डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँको यो यसको डेरिभेटिभ गर्दाखेरि अब यति आउने भयो। फेरि यसको ठाउँमा तपाईँले टीको ठाउँमा 1.3 राख्नुहोस्, टी भनेको अब एक्सको ठाउँमा राख्ने हो होइन, तपाईँले राखिदिनु भयो भने एक्सिलेरेसन आउँछ 1.416 centimeter per square second है। तपाईँ यो टाइम र यो टी र एक्समा कन्फ्युज नहुनुहोस् है। फेरि पनि तपाईँले त्यसमा कन्फ्युज हुनुहुन्छ भने अगाडि नै तपाईँले यसलाई टी भनेर लिदिनु भयो भने आनन्दै हुन्छ, केही पनि फरक पर्दैन। नभए मैले यो भनिसकेँ माथिकोलाई जेनरली हामी अहिलेसम्मको गरेको न्युमेरिकललाई माथिकोलाई एक्स तलकोलाई वाइ भनेर ट्रिट गरेका छौँ नि, यहाँ जेसुकै दियोस् तपाईँले यो दिमागमा यो राखेर काम गर्नुभयो भने सक्यो क्या, मजाले आन्सर आइहाल्छ होइन। फेरि यो टी एक्स हेर्नु त एक्स माथि भनेर ट्रेड गर्थ्यौँ, अहिले एक्स तल दिएको छ, त्यही भएर कन्फ्युज हुन्छ भनेर मात्र मैले अघिदेखि यसमा अलिकति फोकस गराएर भने है त। अब यसरी गर्नु होला। र यसरी इन्डाइरेक्टली सोधेको हुन्छ, एक्सिलेरेसन भेलोसिटी सोध्यो भने चाहिँ तपाईँको यो एकचोटि डेरिभेटिभ गर्नैपर्छ भनेर तपाईँले माइन्डमा राख्नु पऱ्यो। आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ हामी इन्टिग्रेसनको छ, इन्टिग्रेसन चाहिँबाट एकदम इम्पोर्टेन्ट छ, कहिलेकाहीँ 15 मार्क्सको क्वेसन पनि इन्टिग्रेसनबाट सोधिरहेको हुन्छ है त। अब डेरिभेटिभ चाहिँ हाम्रो सक्यो है त, डिफ्रेन्सिएसनको यति नै हो। अब नेक्स्टमा चाहिँ इन्टिग्रेसनको गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.